अबको बालेन सरकारबाट सामान्य तथा आर्थिक रूपमा विपन्न जनताले गरेका अपेक्षाहरू। नेपालमा राजनीतिक परिवर्तनहरू धेरै पटक भए पनि सामान्य नागरिकको जीवनस्तरमा अपेक्षित सुधार हुन सकेको छैन भन्ने गुनासो बारम्बार सुनिन्छ। यस्तो अवस्थामा घण्टी चिन्ह लिएर आएको वर्तमान सरकारबाट विशेष गरी सामान्य तथा आर्थिक रूपमा कमजोर जनताले धेरै आशा गरेका छन्। उनीहरूको मुख्य अपेक्षा भनेको जीवनयापन सजिलो बनाउने, भ्रष्टाचार घटाउने, रोजगारी सृजना गर्ने र राज्यका सेवाहरू सबैका लागि समान रूपमा उपलब्ध गराउने हो। सबैभन्दा पहिले आर्थिक रूपमा कमजोर जनताले महँगी नियन्त्रण हुने अपेक्षा गरेका छन्। पछिल्ला वर्षहरूमा दैनिक उपभोगका वस्तुहरू जस्तै चामल, तेल, तरकारी, ग्यास, औषधि आदिको मूल्य लगातार बढिरहेको छ। यसले गरिब र मध्यम वर्गलाई सबैभन्दा बढी असर पारिरहेको छ। त्यसैले सरकारले बजार अनुगमन कडा बनाउने, कालोबजारी रोक्ने र आवश्यक वस्तुहरू सहज मूल्यमा उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने अपेक्षा गरिएको छ। दोस्रो ठूलो अपेक्षा रोजगारीको अवसर सृजना गर्नु हो। नेपालमा धेरै युवा बेरोजगार छन् र बाध्य भएर विदेश जानु परेको अवस्था छ। आर्थिक रूपमा कमजोर परिवारका युवाहरूलाई देशभित्रै कामको अवसर मिल्यो भने उनीहरूको जीवनस्तर सुधार हुन सक्छ। त्यसैले सरकारले उद्योग, कृषि, पर्यटन र साना व्यवसायलाई प्रोत्साहन गरेर रोजगारी बढाउने नीति ल्याउनुपर्छ भन्ने अपेक्षा गरिएको छ। साथै सिपमूलक तालिम दिएर युवाहरूलाई आत्मनिर्भर बनाउने कार्यक्रमहरू पनि आवश्यक छन्। तेस्रो अपेक्षा भ्रष्टाचार नियन्त्रण हो। नेपालमा विकासका लागि छुट्याइएको बजेट धेरै पटक भ्रष्टाचारका कारण सही ठाउँमा प्रयोग हुन सकेको छैन भन्ने जनगुनासो छ। सामान्य जनता चाहन्छन् कि सरकारी कार्यालयहरू पारदर्शी बनुन्, घुसखोरी अन्त्य होस् र गलत काम गर्नेहरूलाई कडा कारवाही गरियोस्। यदि सरकारले इमान्दार र पारदर्शी शासन दिन सकेमा जनताको विश्वास बढ्नेछ। चौथो अपेक्षा शिक्षा र स्वास्थ्य सेवामा सुधार हो। आर्थिक रूपमा कमजोर परिवारका लागि राम्रो शिक्षा र उपचार पाउन अझै कठिन छ। सरकारी विद्यालय र अस्पतालहरूको गुणस्तर धेरै ठाउँमा कमजोर भएको गुनासो छ। त्यसैले सरकारले सरकारी विद्यालयको गुणस्तर सुधार गर्ने, शिक्षक व्यवस्थापन राम्रो बनाउने र अस्पतालहरूमा पर्याप्त औषधि तथा उपकरण उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। यसले गरिब जनतालाई ठूलो राहत दिन सक्छ। पाँचौं अपेक्षा सामाजिक सुरक्षा र सहायताको विस्तार हो। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला र अत्यन्त गरिब परिवारहरूका लागि सरकारले दिने भत्ता र सहायताहरू अझ व्यवस्थित र पर्याप्त हुनुपर्ने माग छ। यस्ता कार्यक्रम सही व्यक्तिसम्म समयमै पुग्न सकेमा समाजमा समानता बढ्न सक्छ। यसका साथै किसानहरूले पनि वर्तमान सरकारबाट धेरै आशा गरेका छन्। नेपाल कृषि प्रधान देश भए पनि किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन कठिनाई भोगिरहेका छन्। मल, बिउ, सिँचाइ र बजार व्यवस्थापनको समस्या पनि धेरै छ। यदि सरकारले किसानलाई सहुलियत, प्राविधिक सहयोग र उचित बजारको व्यवस्था गरिदियो भने कृषि क्षेत्र बलियो बन्न सक्छ र किसानको जीवनस्तर सुधार हुन सक्छ। अर्को महत्त्वपूर्ण अपेक्षा सुशासन र छिटो सेवा हो। सामान्य जनता सरकारी कार्यालयमा सानो कामको लागि पनि धेरै समय र झन्झट भोगेको अनुभव गर्छन्। त्यसैले सरकारी सेवा डिजिटल र सरल बनाउनु पर्ने आवश्यकता छ। नागरिकले सहज रूपमा नागरिकता, राहदानी, जग्गा सम्बन्धी काम, कर तिर्ने प्रक्रिया आदि पूरा गर्न सक्ने व्यवस्था गरियो भने जनताको समय र खर्च दुवै बच्न सक्छ। अन्त्यमा सामान्य तथा आर्थिक रूपमा कमजोर जनताले वर्तमान घण्टी सरकारबाट सबैभन्दा ठूलो अपेक्षा भनेको न्यायपूर्ण र जनमुखी शासन हो। उनीहरू चाहन्छन् कि सरकार जनताको वास्तविक समस्या बुझेर काम गरोस्, विकासका कार्यक्रमहरू गाउँ-गाउँसम्म पुगुन् र देशमा स्थिरता तथा प्रगति होस्। यदि सरकारले यी अपेक्षाहरू पूरा गर्न सक्यो भने जनतामा आशा र विश्वास अझ बढ्नेछ र देश समृद्धिको दिशामा अघि बढ्नेछ।